कहिलेकाहीँ उद्यमशीलता टाढा खोज्नु पर्दैन, उत्तर आफ्नै देश र आफूमै भेटिन्छ। पिसिपिएस कलेजका विद्यार्थीहरू जब जिरी पुगे, नेपालकै स्विजरल्यान्ड, त्यो केवल यात्रा थिएन, यो थियो सम्भावनालाई नजिकबाट बुझ्ने अवसर। जिरीमा छुर्पी केवल एक उत्पादन होइन, यो हो मेहनत, धैर्य र पुस्तौँदेखिको सिप। सानो स्रोतबाट कसरी ठूलो मूल्य सिर्जना हुन्छ भन्ने उनीहरूले आफ्नै आँखाले देखे। किताबले दिने ज्ञानभन्दा फरक यो अनुभवले उनीहरूलाई वास्तविक व्यवसायको मुटुसम्म पुग्न मद्दत गर्यो। यो यात्रा केवल व्यवसायलाई बुझ्नका लागि मात्र होइन, एउटा गहिरो सोच जगाउनका लागि थियो। आफ्नै देशको उद्यमशीलता बढाउनुपर्छ भन्ने सोचसँगै आजको युवाको सिप र योगदानले देशको उद्यमशीलतामा ठूलो परिवर्तन ल्याउन सक्छ।
म चाहिँ फर्स्ट टाइम हो जिरीमा र बेलुका आइरहेको थिएँ हिजो। आज बिहान उठेर हेर्दाखेरि चाहिँ रमाइलो रहेछ जिरी भनौँ न। अहिले मौसम पनि क्लियर छ। हिजो पनि अब राम्रोसँग आइपुग्यौँ, बिचमा रोक्दै होइन, अलिकति भ्यूहरू हेर्दै।
हेलो, आज चाहिँ हाम्रो डे 2 जिरी एक्सपिडिसनको। आज अब जिरीको मौसम एकदम राम्रो खुलेको छ है, एमेजिङ देखिया छ भ्यूहरू पनि।
हामीहरू ब्रेकफास्ट खाएर आइसकेका छौँ।
अनि हामी चाहिँ पिसिपिएसको L5बाट बिएमबिएको स्टुडेन्टहरू हामी सबैजना हिजो राति आइपुग्यौँ जिरी।
बिजनेसको बारेमा हामीले थाहा पाउनको लागि हलमा मिटिङ बस्न आएको छौँ। सो I hope आज हामीले जिरीकोमा कस्तो मार्केटहरू छ त्यो सबै एक्सप्लोर गर्न पाओस् र आजको वेदर पनि राम्रो होस्। Thank you.
हामी first day in Jiri, second day of the whole trip, and हाम्रो अब चाहिँ सेसन हुन लागेको छ एन्ड we are waiting.
So हजुरहरूको लागि चाहिँ हामीले चाहिँ यहाँनिर छुर्पी प्रोडक्सन युनिटको लागि चाहिँ भिजिट छ। अब फर्स्टली चाहिँ हामी के गर्छौँ भने हाइल्यान्डको छुर्पी प्रोडक्सन युनिट भिजिटमा जान्छौँ है। हजुरहरूले सप्लाई चेनको सेसन लिनुभयो सबैजनाले है। सो त्यसको लागि चाहिँ हाम्रो भेल्यु चेन एनालाइसिस भनेर हजुरहरूले सेसन लिनुभयो होला। यो हजुरहरूले त्यहाँ गएर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ इच ग्रुपले है। हजुरहरूले क्वेसन्सहरू सोधेर र मेटेरियल्सदेखि लिएर अब सोर्स अफ मेटेरियल्स के छ, cost and transportation, storage system कस्तो छ के छ भनेर चाहिँ ओभरअल हजुरहरूले बुझ्नुपर्ने हुन्छ।
एकचोटि कलेजबाट बाहिर गइसकेपछि चारजना साथी भेटेर काम गर्नु चाहिँ एकदम गाह्रो हुन्छ, जुन चाहिँ तपाईँले अहिले गर्न सक्नुहुन्छ। सो that's the time कि हामीहरूले पनि त्यस्तै नै गरे हो।
Jiri Highland Agro and Dairy. अनि यो डेरीमा जति पनि दुध आउँछ यो चाहिँ हामीले कम्प्लिटली जिरी फार्म, यो तल तपाईँहरू अहिले ठुलो ओपन ग्रिनेरी छ, त्यहाँनिर अहिले हामी जान्छौँ पनि। यो चाहिँ नेपालको एउटा मात्रै गाईसँग रिलेटेड ब्रिडिङ रिसर्च सेन्टर हो।
अब चाहिँ हाम्रो मार्केट यहाँनिर के अरे भेरी ब्लू।
So guys, हामी चाहिँ अहिले चाहिँ छुर्पीको चाहिँ इन्डस्ट्री भिजिट गरेर आइसकेको छौँ।
छुर्पी चाख्यौँ पनि है,
छुर्पी पनि चाखेको छौँ होइन, त्यो कौलोवाला छुर्पी चाहिँ चाखेको, बन्दै गरेको, नसुकाएको। So just taste like paneer. So हामी चाहिँ त्यो इन्डस्ट्री, मेन इन्डस्ट्री भिजिट गरेर अब नर्मल लोकल सप्समा जाने, यहाँ चाहिँ होममेड प्रडक्सनहरू पनि गरेर चाहिँ आफैले बेच्ने पनि हुँदो रहेछ र त्यसको लागि चाहिँ हामी जाँदैछौँ। र I am with Nelson and Rohan.
छुर्पी पुग्दा त होइन, आफूले बनाएको छुर्पी विदेशभरि खाइरहेछन्
खाइरहेछन् भनौँ न। अब यहीँबाट आफूले चाहिँ पठाएको छैन, अरू अरूले लाँदै।
जस्तो कि हामीले चाहिँ हजुरलाई एउटा हामी चाहिँ माध्यम बनेर हजुरको छुर्पीलाई चाहिँ हामीले देश विदेशमा पुऱ्याउने, नेपालको पनि पुरै 77 जिल्लामै पुऱ्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो छ के अरे सोकेस गर्दैछौँ कि यो कसरी गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ भनेर चाहिँ हामीले देखाउँदैछौँ। र त्यसको लागि चाहिँ हजुरलाई एउटा निमन्त्रणा पनि छ, एक्सेप्ट गरेर आइदिनु होला।
ए हस्, हस्।
29
चौरीवाला हुन्छ। अनि उनीहरूलाई चाहिँ अब हामीले अग्रिम त्यो जस्तो खानेकुराहरू, वस्तुले खानेकुराहरू हामीले किनेर लगिदिने, पछि हिसाब मिलाउने गरी।
भुक्तानी। ए
हाम्रो चाहिँ आफ्नो आफ्नै हुन्छ, भनेको आफ्नो आफ्नो प्याटर्नको काम गर्ने हुन्छ।
ए ए
जस्तो अर्को घडी अर्को एउटा चिज पसलेले अर्कैसँग ल्यायो हुन्छ, हामीले अर्को। मेरो चाहिँ एकजना त्यो जिरी वडा नम्बर 1 एकजना भाइ हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ।
ए
उहाँको चाहिँ पर्सनल आफ्नै उसमा चाहिँ गोठ छ क्या, माथि जङ्गलमा, प्राइभेट भनौँ न, प्राइभेट अनि यो चिज के अरे यो छुर्पी बनाउने, घिउहरू बनाउने जुन एउटा सामान्य फ्रेम हुन्छ नि, काठको फ्रेम, त्यो गोठमै लगाएर राख्ने, अनि उनीहरूले बनाएर ल्याउँछ।
माथि लेकमा, लेकमा गोठ छ। ए सबै उहाँले। हजुर हजुर ए
अनि त्यसो करिब करिब लगभग लगभग 1 महिना लाग्छ त्यो खानालाई रेडी हुनलाई। जुन त्यो ठ्याक्कै फ्रेममा हालिसके पछाडि त्यो खाना मिल्ने समयको भनेको 1 महिना लाग्छ।
सुकेर बन्द भयो नि त फ्रेममा।
हामीले जेठको पहिलो हप्तादेखि मात्रै पाउँछौँ यो सिजनको चिज। अहिलेको जुन यो नर्मल हामीले युज गरिरहेको मान्छेहरूले खाइरहेको छुर्पी छ नि, योभन्दा 5 गुणा बढी हुन्छ। किनभने यहाँ त मान्छेलाई कस्तो छ भने यो फ्याटको अलिकति रेसियो मिलेन भने बिक्री हुँदैन।
5 गुणा बढी हुन्छ है।
हामी अब अर्को प्रोडक्सन युनिटमा आएको छौँ। बिहान चाहिँ एउटा भिजिट भयो, अहिले नेक्स्टमा अब के के हुन्छ यहाँ बुझ्नु पऱ्यो दाइसँग, अब बुझेर अनि त्यसपछि फर्दर कुरा गरौँ है।
चाहिँ अहिले फेरि पनि हामी एउटा लोकल होम प्रोडक्सन हेर्न आयौँ। सो चाहिँ हामीले एकजना बुवालाई चाहिँ भेट्यौँ। बुवाको छुर्पी भन्दा पनि हामीले उहाँको स्टोरी हेर्दा चाहिँ एकदमै मोटिभेट भयौँ। एज अ बिजनेस स्टुडेन्ट उहाँको द्वन्द्वकालमा गोली, झोलाको ब्यागबाट गोली, I mean ब्यागबाट गोली छिरेर गए पनि उहाँ त्यसरी बचेर आएर अनि 15-16 वर्ष नेपालको एउटा ठुलो डेरी फ्याक्ट्रीमा काम गरेर त्यहाँबाट इन्सपिरेसन लिएर आफै नै अब म केही गर्न सक्छु भनेर दोलखामा जिरी भन्ने ठाउँमा नै आफ्नै घरमै आएर उहाँले चाहिँ छुर्पीको चाहिँ प्रोडक्सन स्टार्ट गर्नुभएको रहेछ।
अर्कोमा नि बसेर काम गर्नुभन्दा आफै नै थोरै होस्, आफैले केही गर्ने सोच चाहिँ गर्नुहोस्। मलाई नि मैले अघि पनि भनेको थिएँ उहाँ सरहरूसँग, मलाई 40,000 दिन्छु तेरो लागि चाहिँ मेरोमा चिज बना न, छुर्पी बना न भन्थे। मलाई नि आफ्नै घर परिवारसँग बसेर 30-40 हजार अब पुग्न पुग भइरहेको छ भने म किन अर्कोसँग टाढा गएर काम गर्नु र, होइन? मेरै घरमा मेरै ठाउँमा मलाई आनन्द छ नि। अहिले 7 वर्षमा अहिलेको रनिङमा अब 8को रनिङमा छु। अहिलेसम्म कसैको मुखबाट आएन। घिउ पनि त्यो A1 छ भन्छन्, त्यही खुसी लाग्छ। छुर्पी पनि राम्रो छ भन्छन्, त्यही खुसी लाग्छ। भाउ भनेको त्यस्तै हो, पैसै मात्रै सबै थोक होइन। यसरी आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई नि।
जिरी आउँदाखेरि हामी अब बस्छौँ अब पछि आयौँ भने है।
हस् ल ल ल
हुन्छ, धन्यवाद।
नछोड्नु राम्ररी गर्नु है, छोरासँग मिलेर गर्नु, छोराछोरीसँग मिलेर
हजुर गर्छु। तपाईँहरू नि हरेस नखानुहोस्, मेरो ठाउँमा गएर केही न केही गर्छु भनेर आँट लिनुहोस्, गर्न सकिन्छ।
हामी चाहिँ अब फाइनली होटलबाट चाहिँ हाम्रो क्याम्प साइट एकदम स्विजरल्यान्ड टाइपको भाइब भएको ठाउँमा जान लागेको छौँ।
ग्ल्याम्पिङको लागि माथि जान लागेको अनि we are very excited.
Hike गर्दै जाने।
Let's go.
What's up, हामी अहिले रमिता डाँडामा छौँ। हामी आजदेखि 2 दिनसम्म ग्ल्याम्पिङ गर्छौँ अनि we are so excited.
The view is great and obviously I am the great one here.
No doubt.
Yeah.
यो चाहिँ हजुरको पर्सनल क्यामेराम्यान?
Yes, मेरो असिस्टेन्ट।
ए भाइ, के छ तिम्रो हालखबर?
ठिक छ हजुर।
आशाको फेरमा।
आउँदैन यार यसमा, सरी।
मलाई लाग्छ तिम्रै माया।
बेहाल छ खै के रमिते डाँडा आएको, चढ्दा चढ्दै बेहाल भयो।
झन्डा डाँडा होइन?
रमिते।
झन्डा डाँडा होला। झन्डा हेर न त्यहाँ रमिते हुन्छ।
ओहो, 30 मिनट्स भनेको थियो है हामीलाई, सबैजनाले 30 मिनट्स भनेको थियो। हामी चाहिँ अलि ढिलै आइपुग्यो। त्यही पनि आउँदाखेरि बाटोमा धेरै मान्छेहरूसँग इन्टरेक्सन पनि गरियो।